संख्या बताउन गइरहेका छौँ। प्रदेश 1मा उदयपुरमा 1 जना, ओखलढुङ्गामा 2 जना, खोटाङमा 1 जना, झापामा 11 जना, धनकुटामा 2 जना, पाँचथरमा 1 जना, भोजपुरमा 3 जना, मोरङमा 53 जना र सुनसरीमा 72 जना। प्रदेश 2मा धनुषामा 63, पर्सामा 49, बारामा 23, महोत्तरीमा 31, रौतहटमा 18, सप्तरीमा 12, सर्लाहीमा 50, सिराहामा 15। यसैगरी बागमती प्रदेशमा काठमाडौँमा 350, काभ्रेपलाञ्चोकमा 1, चितवनमा 43, धादिङमा 2, नुवाकोटमा 1, भक्तपुरमा 9, मकवानपुरमा 33, रामेछापमा 2, ललितपुरमा 29, सिन्धुपाल्चोकमा 2 र सिन्धुलीमा 1 छन्। गण्डकी प्रदेशमा कास्कीमा 24, गोर्खामा 1, तनहुँमा 4, नवलपरासी पूर्वमा 16, पर्वतमा 1, लमजुङमा 19 र स्याङ्जामा 1। प्रदेश 5मा अर्घाखाँचीमा 1, दाङमा 6, नवलपरासीमा 3, पाल्पामा 1, प्युठानमा 2, बर्दियामा 5, बाँकेमा 41, रूपन्देहीमा 27 र रोल्पामा 1। कर्णालीमा कालीकोटमा 21, जुम्लामा 37, दैलेखमा 1 र सुदूरपश्चिम प्रदेशमा अछाममा 1, कञ्चनपुरमा 3, कैलालीमा 13, डडेलधुरामा 1, बझाङमा 9 र बैतडीमा 1। यसरी जम्मा 320 महिला र 800 पुरुष गरी जम्मा 1120 जना संक्रमित हुनुभएको छ र हालसम्म जम्मा संक्रमित हुनेको संख्या 41,649 पुगेको छ।